सम्पूर्णमा नमस्कार साथीहरू, आज हामी हर्रोको बारेमा कुराकानी गर्छौं। हर्रो हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक मानिन्छ, तर यसको प्रयोग गर्ने तरिका जान्नुपर्छ। हर्रोको प्रयोग गर्दा यसले हामीलाई कुन कुन स्वास्थ्य लाभ दिन्छ, कुन कुन बिमारीबाट बचाउँछ, यसको प्रयोग गर्ने सही तरिका कुन हो, कस्तो व्यक्तिलाई यसको प्रयोग बिल्कुलै गर्नु हुँदैन, यी सबैको बारेमा यो भिडियोमा हामी डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो अत्यन्त जानकारीमूलक छ, यसलाई पुरै हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि कुनै पनि भिडियो बनाउने बित्तिकै सबभन्दा पहिला तपाईसँग पुगोस्। साथीहरू, हर्रो हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक मानिन्छ। यदि यसलाई हामी नियमपूर्वक नियमित रूपमा सेवन गर्यौँ भने यसले हाम्रो शरीरभित्र चमत्कारिक स्वास्थ्य लाभ दिने गर्छ। सबभन्दा पहिले यसले हाम्रो पाचनलाई दुरुस्त बनाउने कार्य गर्छ, यानि कि हामीले जुन खाना खान्छौँ यदि अपचनको समस्या भइरहेको छ भने त्यसलाई राम्रोसँग यसले पचाउन मद्दत पुर्याउँछ। हाम्रो भोकलाई यसले जगाउन मद्दत पुर्याउँछ। पेटभित्र लगातार यदि ग्यास बनिरहेको छ भने त्यो ग्यासलाई सन्चो बनाउन हामीले सहयोग पुर्याउने कार्य गर्छ। त्यसकारण यदि पाचन शक्तिलाई बलियो, मजबुत र तन्दुरुस्त बनाउन चाहनुहुन्छ भने नियमित रूपमा यसको सेवन गर्नुहोला। दोस्रो, यदि तपाईलाई कन्स्टिपेसनको समस्या भइरहेको छ, पटक पटक दिशा सफा नहुने समस्या भइरहेको छ भने यसको सेवन अवश्य गर्नुहोला। यसले तपाईको पुरानो भन्दा पुरानो कन्स्टिपेसनलाई जरैदेखि सन्चो बनाउन धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। तेस्रो, यसले हाम्रो रगतलाई सफा गर्न मद्दत पुर्याउँछ, यानि कि हाम्रो रगतभित्र रहेका जति पनि विषाक्त पदार्थहरू छन् ती सबै विषाक्त पदार्थहरूलाई शरीरबाट बाहिर निकाल्न मद्दत पुर्याउँछ। यसले हाम्रो छालालाई एकदमै स्वस्थ, तन्दुरुस्त र चम्किलो बनाउन मद्दत पुर्याउँछ। यसको साथसाथै यसले हाम्रो कपाललाई हेल्दी बनाउन हामीलाई सहयोग पुर्याइरहेको हुन्छ। साथीहरू, डायबिटिजको लागि हर्रोलाई अत्यन्त लाभदायक मानिन्छ। यदि डायबिटिज भएको बेलामा तपाईँ हर्रोको सेवन गर्नुभयो भने यसले रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण गर्न हामीलाई धेरै हदसम्म सहयोग पुर्याउने कार्य गर्छ। यसको अलावा यसलाई खोकी, रुगा, दमको लागि अत्यन्त लाभदायक मानिन्छ, तर यसको सेवन गर्ने तरिका जान्नुपर्छ। हर्रोको सेवनले हाम्रो शरीरको वजनलाई नियन्त्रण अवस्थामा राख्न हामीलाई सहयोग पुर्याउने कार्य गर्छ। शरीरभित्रको जुन मेटाबोलिजम छ त्यसलाई राम्रो बनाउने यानि कि बढाउनलाई हामीलाई मद्दत पुर्याउने कार्य गर्छ। यसको सेवन निरन्तर गर्नुभयो भने यसले मानसिक स्वास्थ्यलाई पनि स्वस्थकर बनाउन हामीलाई मद्दत पुर्याउने कार्य गर्छ। यसरी हेर्ने हो भने यो हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक देखियो र आयुर्वेदका सिद्धान्त अनुसार हर्रोले हाम्रो शरीरभित्रको वात, पित्त, कफ तिनैवटा दोषलाई शमन गर्न हामीलाई धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण हर्रोको सेवन गरेर यी सम्पूर्ण स्वास्थ्य लाभ हामी प्राप्त गर्न सकिन्छ। साथीहरू, सबैभन्दा मुख्य कुरा यसको प्रयोग गर्ने तरिका जान्नुपर्छ। यदि यसको प्रयोग गर्ने तरिका जान्नु भएन भने तपाईलाई यी सम्पूर्ण स्वास्थ्य लाभ प्राप्त नहुन सक्छ। साथीहरू, यदि तपाई पाचन राम्रो बनाउनको लागि खान चाहनुहुन्छ, पेट सफा गर्नको लागि खान चाहनुहुन्छ, डायबिटिज कन्ट्रोल गर्नको लागि खान चाहनुहुन्छ, छालाको रोगबाट बच्नको लागि खान चाहनुहुन्छ, यसको लागि खानको लागि दैनिक राति सुत्ने बेलामा खाना खाइसके पछाडि आधा चम्चा मनतातो पानीको साथमा सेवन गर्नुहोला। ग्रामको कुरा गर्ने भने 1 देखि लिएर 1.5 ग्रामसम्म मात्र खाना खाइसके पछाडि हल्का मनतातो पानीको साथमा सेवन गर्नुहोला। अब हामी जान्नेछौँ यसको सबैभन्दा महत्त्वपूर्ण पार्ट, यानि कि कस्तो अवस्थामा र कस्तो व्यक्तिलाई हर्रोको सेवन बिल्कुलै गर्नु हुँदैन। सबभन्दा पहिले त गर्भावस्थामा हर्रोको सेवन बिल्कुलै गर्नु हुँदैन। यदि गर्भावस्थामा हर्रोको सेवन गर्नुभयो भने यसले हामीलाई नोक्सान पुर्याउन सक्छ। दोस्रो कुरा, यदि तपाईँको पेट एकदमै खराब छ, यानि कि पातलो दिशा लगाइरहेको छ, पेट एकदमै दुखिरहेको छ अथवा पेटभित्र अन्य कुनै समस्या छ, एकदमै फुल्ने समस्या भइरहेको छ भने त्यस्तो अवस्थामा यसको सेवन नगर्नु होला, नै भने यसले समस्या उत्पन्न गर्न सक्छ। तेस्रो, यदि तपाईँलाई अत्यधिक मात्रामा डिहाइड्रेसन भएको छ, यानि कि पखाला लाएर डिहाइड्रेसन भइसकेको छ अथवा अत्यधिक घाम लाएर डिहाइड्रेसन भइसकेको छ भने त्यस्तो अवस्थामा पनि हर्रोको सेवन नगर्नु होला, नै भने यसले स्वास्थ्य समस्या उत्पन्न गर्न सक्छ। यसको अलावा यदि तपाईँलाई कुनै गम्भीर बिमारी भएको छ भने त्यस्तो अवस्थामा पनि हर्रोको सेवन बिल्कुलै नगर्नुहोला। यदि गर्नु पर्यो भने आफ्नो डाक्टरको सल्लाह एकपटक अवश्य लिनुहोला। यसरी हर्रोको सेवन गर्दा सावधानी अपनाएर सेवन गरियो भने यसले हाम्रो शरीरभित्र सम्पूर्ण स्वास्थ्य लाभ प्रदान गर्छ र साथै कुनै हानि नोक्सानी गर्न पाउँदैन। साथीहरू, आशा गरेको छु भिडियोले निश्चित रूपमा यहाँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद। नमस्कार।